म जापान हुँदाखेरि मेरो बुवाले भन्नु म सम्झिन्छु क्या, तेरो यति धेरै कुराहरू आइरहेछ, यो कुराले आमा मऱ्यो भने मलाई थाहा छैन के हुन्छ भन्नुभयो क्या। यो लेभलसम्म पुर्याउने यो समाजलाई मैले सबै नोट डाउन गरेको छु। म एउटा पनि छोड्दिनँ, एउटा कमेन्ट पनि छोड्दिनँ, म एउटा भिडियो पनि छोड्दिनँ। यो देशमा कानुन छ र गर्नुपर्छ। That's it. अरू त मेरो अहिले केही नै छैन। अहिले त्यो कुराले म कमजोर भएको छैन। यदि म गलत छु भने कानुनको दायराभित्र म पनि जानुपर्छ, तर म सही छु भने यो समाजलाई सत्य पनि के हो थाहा नभइकन एउटा मिडियाले लेखेको भरमा जे पनि बोल्न पाउने छुट चाहिँ छैन। ठ्याक्कै भयो के भन्दा न्युज आयो, न्युज आएपछि 15-20 जना मान्छेले नेगेटिभ कुरा लेखे, त्यो 15-20 जना मान्छेले लेखेको नेगेटिभ कुरा 100 जनाले सेयर गरे, त्यो 100 जनाले सेयर गरिसकेपछि त्यो पुग्यो तिसौँ पचासौँ हजारसँग, अनि त्यही कुरा सत्य भएर स्थापित भयो क्या।